कहिलेकाहीँ चाहिँ लाग्दैन थियो यो व्यवसाय छोडेर म पनि काहीँ जागिर खाउँ भन्ने त्यस्तो बिचमा या त्यो सोच थियो कि थिएन तपाईँको?
मलाई त यो पेसाभन्दा त अरू केही गरौँ जस्तै लाग्दैन क्या मलाई, किनभने सिलाइ त मेरो सानोदेखिकै सोख पनि हो र मैले गरिरहेको पनि हो सिलाइ सम्बन्धी त। तर जबदेखि मैले डल हाउस गरेँ त्यहाँदेखि चाहिँ मैले नाम पनि अब पैसा पनि इज्जत पनि कमाएको चाहिँ डलबाट हो। यो पेसा चाहिँ मेरो लागि धेरै प्यारो छ, धेरैले चिन्नुभयो।
धेरैले चिन्नुभयो, एउटा आफ्नो व्यक्तित्व विकासदेखि लिएर हरेक कुराहरू, एउटा घुलमिलका कुराहरू होइन, कहाँको मान्छे कस्तो, कोसँग के गरी व्यवहार गर्नुपर्ने रहेछ, विभिन्न ठाउँको मान्छेसँग यहाँको चिनजान भयो होइन।
हजुर हजुर, व्यवहार गर्ने, हजुर, चिनजान भयो। हजुर हजुर,
त्यसले गर्दा पनि एकदम हुन्छ नि एउटा मन खुसी त त्यहाँबाट पनि त हुन्छ नि होइन।
एकदमै धेरै
एउटा पैसा कमाउने कुरा छुट्टै छँदैछ व्यवसाय, त्योभन्दा बाहेक पनि
छँदैछ। त्यो त जुन पेसा गरे पनि कमाइन्छ नि पैसा त होइन। तर मेरो लागि चाहिँ मैले हजुरले भने जस्तो नाम, मान्छे चिन्ने मौका, मान्छेहरूसँग अब मलाई पनि चिन्नु भयो नि त कतिले, मैले चिन्नुभन्दा पनि अब त मलाई पनि चिन्नुहुन्छ कि सिन्धुलीमा एउटा मात्रै डल हाउस छ नि त, पिएन डल हाउसको भनेपछि चाहिँ मलाई चिन्नुहुन्छ क्या, त्यो एउटा खुसी लाग्छ। अब जस्तै कोही मेरो आफन्तहरू आउनुहुन्छ सिन्धुली, अनि मेरो नामले भन्दा पनि डल पसल कहाँ छ भन्ने बित्तिकै ठ्याक्क जसले नै भनिदिनुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ। त्यही भएर मलाई यो पेसा एकदम प्यारो छ मेरो लागि
त्यतिखेर यहाँले भन्नुभयो नि सिक्दै गर्दाखेरि अब त्यति पछि म यसमै लाग्छु भनेरै सिक्नु भएको थियो कि अघि यहाँले भन्नुभयो जसले यहाँलाई सिकाउनु भयो उहाँहरूले पनि यो स्टुडेन्टले पछि गर्दैन, यो टाइम पास जस्तो छ भन्ने त भन्नुभएको रहेछ।
चाहिँ। गर्दैन भन्नुहुन्थ्यो। हजुर,
अनि यहाँलाई चाहिँ के लाग्यो त्यतिखेर चाहिँ, होइन म सक्छु, होइन यसको मार्केट छ, अब अहिलेको त्यो कुरा त होइन, यो कति साल अलि अगाडिको कुरा होला होइन, 8 वर्ष अगाडि होइन।
8 वर्ष भयो, 8 वर्ष अगाडि। हजुर
त्यो बेला त अब हरेक कुराहरू सिन्धुली भर्खर भर्खर विकास पनि हुँदै थियो होइन।
हजुर,
त्यो बेलामा चाहिँ होइन यो डल हाउसले चाहिँ मार्केट लिन्छ, गर्न सकिन्छ, यसमा भविष्य छ भनेर चाहिँ कसरी हिम्मत गर्नुभयो?
यस्तो हो त्यो हिम्मतको कुरा।
अहिलेसम्म पनि कसैको छैन क्या, अब यसरी बुझौँ न होइन।
हजुर,
अब त्यो बेला त अब कस्तो थियो परिवेश?
सोच्ने पनि सोच्दैन थियो मान्छेले, नयाँ पेसा गर्दा त हुँदैन नि भन्ने हुन्थ्यो, किनभने त्यो टाइममा चाहिँ डल चल्ने खालको माहौल हाम्रो सिन्धुलीमा थिएन क्या होइन। हिम्मतको कुरा गर्नुहुँदा चाहिँ मलाई चाहिँ सिक्न एकदमै रहर होइन, सिक्दा सिक्दै झन् त्यो शब्दहरूले त झन् मैले गर्छु नै भन्ने थियो। र म साँच्ची नै अहिले पनि मनबाटै भन्छु अमरेश दाईलाई चाहिँ, दाईलाई मैले प्रमिसै गरेको थिएँ क्या, म गर्छु दाई जसरी भए पनि, म सिन्धुलीमा एउटा डल हाउस चाहिँ खोल्छु र एउटा ट्रेनरै हुन्छु म भनेको थिएँ क्या। त्यो भएको हुनाले पनि मैले गरेँ। त्यसपछि मलाई सबैभन्दा हिम्मत चाहिँ गर्नुपर्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ मेरो श्रीमानले बढी मलाई हौसला दिनुभएको हो। ल यो मैले सिकेँ, सिक्न त 1 महिना त सिकेँ। हाम्रो ग्रुपमा 16 जना हुनुहुन्थ्यो, उहाँहरूले पनि सिक्नुभयो। त्यस्तै तालिम अर्को पनि आएको थियो भने सिक्नुहुन्थ्यो होला उहाँहरूले पनि, तर उहाँहरूलाई त बिचमा घरबाट कतै कसैलाई पनि हिँड्ने टाइम मिलेन। तर मलाई चाहिँ मेरो श्रीमानले चाहिँ जाऊ तिमीलाई यदि यो पसल गर्नै मन छ भने अरू पनि त सिक्नु पऱ्यो, एक दुईवटा आइटमले त पुग्दैन भनेर काठमाडौँ 3 महिना राखेर सिकाएर म 3 महिना तालिम गरिसक्दाखेरि उहाँले यहाँ सटर खोजेर डेकोरेसन गरिसक्नु भएको थियो क्या, तिमीले गर्न सक्छौ।
कति एउटा सहयोगी होइन। अब दाइ पनि त्यतिखेरैदेखि एउटा व्यवसायमा जोडिन।
भर्खरै पिएन आर्ट्स खोल्नु भएको थियो उहाँले, पिएन आर्ट्स थियो हाम्रो, उहाँले त्यो गर्दै हुनुहुन्थ्यो। अनि म खाली भएँ, उहाँको बिजनेसमा मलाई पहिल्यैबाट त्यति इन्ट्रेस्ट छैन क्या, मेरो चाहिँ सिलाइ लाइनमै भएर मलाई सिलाइतिरै बढी ध्यान। अनि त्यसपछि मैले चाहिँ डल सिक्नु पर्ला काठमाडौँ बसेर भन्दा भन्दै त्यो तालिम सिन्धुलीमै आयो कि, अनि मैले सिकेँ। अनि नपुगिसकेपछि त्यो जम्मा हामीलाई 10वटा आइटम त सिकाएको थियो, अहिले मैले 100वटा आइटम छ क्या मसँग, भनेपछि बाँकी 90वटा चाहिँ मैले काठमाडौँ बसेर सिकेको। अनि तर गर्छु नै भन्ने पनि भएरै सिकेको। तर त्यतिखेर चाहिँ मैले बिजनेस गर्छु भन्ने हिसाबले चाहिँ होइन, मेरो इच्छा हो डल हाउस खोल्ने, सिन्धुलीमा चाहिँ सिन्धुलीको मान्छेहरूले सिक्न र किन्न चाहिँ बाहिर जानु नपरोस् क्या, यो चिज चाहियो भन्दा चाहिँ सिन्धुलीमै छ भन्ने होस् भन्ने हिसाबले गरेको, चल्छ चल्दैन भन्ने सोचले चाहिँ होइन, तर मेरो राम्रै नै भयो त्यसपछि चाहिँ।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844 315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।